हेलो एन्ड सो नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। बिहान बिहान नयाँ भ्लग स्टार्ट गरेको छु। को हो यो? को हो? को हो? को हो? कहाँ हिँडेको? किन आएको? के अरे? ए हो र, ठिकै छ नि त। जाम सर्दे, जाम सर्दे। स्कुल त आइहालिन्छ नि, त स्कुल जाने बेला भेटाउन आउँछौँ। के गर्नु आएको यार? जङ्गल जङ्गलको तर्फ जारी छ। म चाहिँ खनेको कि नखनेको यार, कति बाक्ला। ल मकैको हालत हेर न, मकैको हालत आधी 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 नि होइन पुरै। सरले आइसक्यो, कति फेरि आइएछ त। उहाँ पुगेछ त्यो टिप्पर। त्यो टिप्परले गर्दाखेरि हो कि नभए अगाडिदेखि भ्लग स्टार्ट गर्दै मैले। कतादेखि बाटो यहाँदेखि त होला। हजुर, खेतमा। त्यही त, बाटो यस्तो छ के अरे, अहिले उतैतिर गएपछि भेटौँला। यसरी मोबाइल खस्यो भने जिन्दगी चाहिँ भ्याइन्छ, के गरेर बस्ने भन्ने थाहा हुन्न। बाटो बनेछ यहाँबाट, कत्रो खोल्छ त्यो यार। कुलो हेरेर बल्ल जाने होला नि बादमा त। हँ? त्यही त। अलिकति हात दुख्यो यार, यसो यस्तो गर्छु। उतै गएपछि भेटौँला। म यहाँ बोल्न नि जङ्गलमा के बोल्ने, बाघ आयो नि हुन्थ्यो नि, बाघ हेर्न खोजेको कोही कोहीले। हो हजुरले बाघ हेर्न खोजेको थियो, बाघ आइदियो नि हुन्थ्यो नि। खुब हेर्न खोजेको थियो। के अरे? मुख मुख किरा मात्रै जान्छन् यार। बाटो यस्तै नै छ के अरे। अब खेतमा आउन लाग्यो, खेतमा त आइसक्यो तर घाँस पलाएको खेतमा। यहाँको रोप्ने हो नि अहिले, यहाँको के पुच्छरबारी काल रोप्थ्यो त। कता थियो? अब भइसकेको रहेछ क्यामेरा। यस्तै छ क्या हालत। जान चाहिँ गएको चाहिँ जत्रो आयो नि यहाँ। ए गएको यहाँ चाहिँ पनि अहिले दुःख दियो कि मेरो भिडियो हुन्छ, एकचोटि भिडियो हुन्छ अनि झन् एक्कासी बन्द हुन्छ क्या आफै, छुनै पर्दैन आफूले। यस्तो हालत छ, के भन्ने। सिधै आउनु आएछ क्या। पानी त सुकिसक्यो होइन र, हिजोभन्दा त सुके। यी धन्नले गएको यार। यहाँ चाहिँ यस्तै छ। यो चाहिँ यिनी जन्तुको भ्याड हो, यिनी भन्नेको। शीतै छ त यहाँ त, लास्ट चिप्लिने रहेछ यार।
खोला आज कतिचोटि पछारिदिन्छु हेर्दै जाऊँ। मैले भुलिछु कि यार, छ्या जहीँ लाउन त। के त फेरि त्यो माछा पल्टै छ। बिहान बिहानै खेतमा आउन नि मजै छ, मजै मानौँ। कता माथि हो कि तल?
पहिला दबाई छिट्नु।
ल
एक पम्प छिर्दिउँ।
बनाउन न त, दबाई नि त्यही छ, त्यही हो फ्याम। यता यस्तै छ कि घाम लागिरहेको छ त्यहाँ कतादेखि ऊ त्यहीँदेखि लागेको छ घामले। अब हैरान गराउँछ निस्किने बेलासम्म त हैरान चाहिँ पुऱ्याउँछ। त्यही पनि त्यस्तै छ, के गर्ने। पहिला दबाई छिट्ने है, अनि उता कुलो फर्काउनु जाने, अनि उतै जाँदा सर्छु होला, ब्लग गर्छु होला। के धेरै बेर देखाइछ नि हेउला मलाई नि, के हेर्छन् भने चाहिँ देखेकै थियो हिजो पनि। उतै खोलातिर गएपछि गर्नुपर्छ होला, गर्मी भए नुहाउन नि त्यहाँ नुहाउनु जस्तो थाहा छैन, ठाउँ चाहिँ छैन। अब हिजोको ब्लग नि हेर्नकोले थाहा हुन्छ, हिजोको ब्लग हेर्नु होला, एकचोटि चेक गर्नु होला, सबै ब्लग हेरिदिनु होला। सब्सक्राइब गर्नु छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सबै गरिदिनु होला। यति भन्दै यतादेखि बिदा हुन्छु। अहिले भेटौँला है। अहिले यत्रो पानी फर्काउँदा फर्काउँदा यी यत्रो आहा। अहिले त्यही पनि अझै 1 घन्टा बस्ने हो नि, यही पानी चुक्छ यार। शङ्का लागेन आहा मलाई त। पानी यस्तो हाल हेर त, अनि पानी कत्रो फर्काएको हामीले। ए बरु त्यत्रो गएको यार, लगभग यहाँ त थियो यार, यो पानी सबै गएको थियो। साँझ त आउनै पर्छ, जाम यतैदेखि। खाना कसैले पकाइदियो त यार, मैले यहीँ खान्थेँ यार, यतै बस्थेँ यहाँ दिनभरि। माछा त खाम्ला चोपेर, लाइटर छ नि के अरे, लाइटर नि नभए त के खाने? अब काँचै खान मिल्दैन, अलि त्यस्तो नि पर्दैन, यस्ता यस्ता हिँड्न परेछ, गाह्रो छ जिन्दगी। भात फाल्नुभन्दा अगाडि 10 बेर सोचेर फाल्नु पर्ने रहेछ यार। है, भात फाल्नुभन्दा अगाडि 10 बेर सोचेर फाल्नु पर्ने रहेछ कि यहाँ। कहाँदेखि आइए थाहा छैन, बाटो जतादेखि मिल्छ त्यतैदेखि रे। त्यो त पहिला माथिल्लो हो क्या, त्यस्ता माथिदेखि लिएर जाने यार। धन्नले अड्केर भ्याइएछौँ, परासिम गएर बिचमा अड्कियो नि, न यता न उता। माछा खाने यहाँ फेरि देखिए त छैन ल, देखिँदै देखिन्न। के गर्ने, यस्तै छ हालत। बाँध पनि खतरा बनाएर लगेको छ नि दुधतिरदेखि हरि बाढी होला काम यार। पानी आउँदाखेरि यतादेखि जान्छ, पानी नआउँदाखेरि उतादेखि। हेर त माछा, ए मेरी बा दौडे नि यहाँ माछा। यिनी किराले गर्दाखेरि हो कि मेरो मुहार नदेखेको। अहिले बाँध बनायो उसर्नेले ढुक्क छोप्छ नि यहाँ तल काले होइन, किन नछोपाउनु र? यी यहाँ पानी माछा के सुरुमा दौडेको देखेनौ, यहाँ कस्तो दौडेको थियो। गाह्रो छ। अब यस्तै खोला खोला डुल्न पर्छ। अब साँझ एकचोटि बिहान एकचोटि खोला बस्नु पर्ने रहेछ। के ठुलै रहेछ, कता डुबाएर यहीँ मरिने हो। ढुङ्गो फालेर त दमिल लिन्छ नि, साँझ आउँदाखेरि खेलौँला नभए। यहाँ चेक गर्न लाग्यौँ है हामीले, धमिल लिने हुन्छ होइन। साँझ आउँदाखेरि यहाँ खेलिन्छ पौडी पौडी स्विमिङ गरिन्छ हामीले खोलामा। हिजो जस्तै नभओस् आज फेरि। यहाँ नि होला माछा। तिनी बच्चा नहेर न यार, ठुल्ठुला हेर न अलि। हात हालेर हात हाल्दा नि छोपियोस् कि अलिअलि छ नि यहाँ। फेरि भिडियो बनाउँदाखेरि कता मोबाइल खसाल्ने मैले यार लगाउनलाई। घोँच्यास पारौँ कि मरौँ अनि हामीलाई। यस्तो यस्तो ठाउँमा हेरौँ, अप्ठ्यारो हुन्छ कि लास्टै। छ्या, आउन त आफू म नि, तर चाहिँ यस्तो अप्ठ्यारो त अलि भएन कि। ल सगरमाथा आइयो हामी, सगरमाथा चढौँ। कतादेखि चढ्ने? माथितिरदेखि चढ्ने हो यता। सगरमाथा चढ्न पनि गाह्रो छ। सरकारहरूले यत्रो, मैले बल्ल बुझेँ कि दिलीप, खोला सानो पानी आएको हुन्छ। सगरमाथा चढ्छु है म। मैले त गोवा भने चढिरहेँ यार। अड्केँ कि म? हेर त त्यहाँ कत्रो पानी गएको त कुला। माथिको लुकाउनु अरे।
अलि उता उता हो नि माथि।
यहाँ सगरमाथा चढ्यो, उहाँ सगरमाथा बसिरहेको। होल्ड रेकर्ड राखियो क्या। अब हेरे जतिकै त्यहाँभन्दा अरू विकल्पै छैन। सुरुवाल खसियो कि मेरो फेरि लास्टै हैरान भयो। यतादेखि त जान सकिन्न, अब यतादेखि खोलाका किनार किनार जाने हो। हरिप राम्रो ठाउँ छ कि यहाँ फेरि यस्तो झर्ना, नेचुरल झर्ना हो यो। अनि कुला उसा यो होइन र, कुलो होइन र यो, कुलो होइन र यहाँ। सोस्रा है के हो र? सोस्रा होइन। आउन। ए भिडियो त अफ छैन। अझ एकचोटि छोप छोप, म माथि चढ्छु है। एकचोटि माथि पल्ट्यो कि। ल्याउ ल्याउ। पाउन। यहाँ खोला खोला आउँदाखेरि फोन हान्छ नि यार। मान्छे धन्नले मरेन यार। यहाँ चाहिँ साउन्ड आएन, अलि चिच्याउनै पर्ने छ। यो फोन आउँदैन नि यार, छ्या। अहिले यहाँ भ्लग गरिरहेको छु मैले, भन्न नि मिलेन, फोन नउठाइकन त। यी यस्तो चिप्लो ढुङ्गो हो यार यहाँ। ए यस्तो ठाउँमा आइयो के, नुहाउन त यहाँ आउनु पर्ने रहेछ के। खोलो सुकेको होइन के दिलीप? खोलो सुकेको होइन अनि यहाँ पानी उस लगाएर हुन्छ के। यस्तो यस्तो ठाउँमा आएर अब चाहिँ पानी चोरी गर्ने भनेको। यहाँ पनि आइसक्यो। अब यहाँदेखि यस्तो पानी चोरी निकासी गरिन्छ। अनि तल गएर भेटौँला। एकचोटि लोटिसके देख्न अनि होला भिडियो भएको भए भए। कहाँदेखि चोरी गर्ने यहाँ त गयो त पानी त। ल अहिले भेटौँला। खेततिर आइयो बल्ल बल्ल, एक दुईचोटि लडियो। ब्याट चाहिँ यस्तो भएको छ। घरकोले नि हेर्छन्, घरकोले हेर्दा नि देखाइदिन्छ यस्तो थियो भन्ने त हुन्छ। एकचोटि भिडियो बनाएर जाऊँ न त्यता त। मम्मीले हेर्दाखेरि थाहा भइहाल्छ नि। ब्याट चाहिँ यस्तै छ हालत। यस्तो पल्टेको भए हुन त ठिकै भए, उत्रे भए उत्रे भए। अझलाई यति जो अलिअलि पानी चारेर मात्र गएको जाऊँ लागौँ। माझीकुलाका कसैले त हेर्दैन नि। माझीकुलो भयो के अरे यस्तै छ। यो पुरै सफा गर्न पर्ने हो। ए यत्रो पानी आएको त अनि हेर त कत्रो गएको। मान्छेको त सुक लागिहाल्यो र। हेर त घटेछ, घटेछ त्यहाँ पनि। हात दुख्यो कि मेरो त यार त्यो ढुङ्गा उस गर्दाखेरि होला कि। यस्तै छ यहाँ चाहिँ। अहिले त्यस्तो आएको थिएन, अहिले चाहिँ अब दुःख गरेको फल आएको गिरु अङ्कलहरू यस्तो फोन आयो अहिले आपतै हुन्छ यार। कतिखेर कसले फोन गर्छ, कतिखेर कसले फोन गर्छ। लौ अहिले चाहिँ नदेखाम। बर्बाद भयो अब। सुनेको त हो के अरे होइन र, ठुलो आएछ कि। होइन यो छोप त भिडियो गरेर मैले हिमालले हेर्छन्, हिमालले हेर्दाखेरि देखाइदिन्छु। मैले पानी थुनिदिन्छु कि सधैँ। यस्तै छ। किन हिमाल आउनु पर्ने हो कि तर यहाँ। सबै थुन्न त कसरी सक्यो र, थुन्न त थुन्ने। हजुर थुन्न त थुने अलिकति त। यहाँ त बाढी आएछ त। हेर त त्यत्रो बेर बजाएर कति ला होला।
त उइसक्यो, मलाई त हाँसो लाग्यो अहिले यार। हेर है हेर, मैले यहाँ तिम्रो खेतमा यस्तो गर्दैछु। उकाइदिन्छु भनेर क्या सबै। त्यहाँदेखि तलदेखि कतै हाल्न मिल्ने ठाउँ होइन, त्यतातिर हाल्न मिल्ने ठाउँ त्यतातिर हालिदिन्छु नि त। के गर्ने यति के अरे
उबाट चाहिँ यति गरौँ त्यहाँको
ठिकै छ,
उहाँ के उमा
त्यहाँ लगाइदिनु।
टालिदिने।
शिव दाइले गाली गर्नु नि त भिडियो हेर्दैन मलाई, मैले राम्रै काम गरेको गर्न चाहिँ त यस्तै यस्तो इलो भएर गरेको गाली गरेँ त फेरि। मान्छे खतरा डेन्जरै हो कि। कतिवटा पानी नल्याउने पनि पानी ल्याउँदाखेरि कुनै भयो कत्रो त होला यार, बोरिरहेको कि उतादेखि। हेर त कत्रो आएको
आधा किन
यहाँ यत्रो आएको कि।
ठिकै छ,
ठिकै छ यो नि,
कम त
यहाँ यत्रो आहा होइन, अनि तिम्रोमा कत्रो गयो होला कि त्यतातिर झन् ठुलो आउँछ नि उता त।
आधा होइन, आधा
के अरे अँ त्यही हो, अब घरतिर गएर भेट्ने हो। लास्ट थकिला अब कति मिनटमा पुग्ने हो थाहा छैन, आधा आधी घन्टा त लाग्छ। त्यही घरतिर गएर भेटौँ, बाटोतिर के हुन्छ गर्छु होला भ्लग त। त्यही पनि लास्टै थकिला लाग्यो। सो फ्याम भर्खरै उठेको अनि नानीहरू। हजुर केही होइन, भर्खर आएपछि खाना खाइयो, अनि खाना खाएपछि सिधै सिधै निद त लागेको थिएन, मोबाइल हेर्दा हेर्दै निदाइएछ, चार लागेको मोबाइल गीत बजाउँदै बसेको थिएँ, निदाएको थिएँ। अनि गीत बजाएपछि फेरि निदै लाग्छ कि मलाई। अनि आज पनि खेत आइदिने गरेको पानी त्यस्तै थियो कुरा हालत। उठ्ने बित्तिकै यसै आइदिनु पऱ्यो, दिनभरि आइएन। यहाँ यसो के हरिप छ कि लिची फेरि जति खायो त्यो घरै भएपछि फेरि चिन्तै छैन। अन्त भए त त्यही अहिले भेटौँला खेततिर जाने बेला, मम्मी पनि आउने बेला भयो। र उहाँ घाम डुब्न नि लागिसक्यो हो त्यहाँ ठ्याक्क ठ्याक्क ब्लग फेरि यही बेला गर्छु कि मैले खालि। अनि उता खेततिर नि गइएन दिनभरि, घरतिरको घरतिरै भइयो। दिनभरि भन्नाले पनि बिहान गएको, साँझ चाहिँ गइएन। अनि मम्मीले चाहिँ तल काम गर्दै हुनुहुन्छ। ट्याक्क घाम डुब्न लागिसक्यो। अनि लिचीहरू नि टिपेँ 10 किलो जति। ओ त्यहाँ छ दुइटा सानो, अब यहीँ आउँछन्।
ठ्याक्कै यत्रो लिची टिपेको, लिची टिपेर जोखेर ठ्याक्क 10 किलो पुऱ्याइदियो, भोलि चाहिँ पठाइदिने हो। अनि एक्लै यो मैले टिपेको त्यत्रो लिची चाहिँ। अनि बाख्रा साख्रा थुन्नु, बाख्राहरू पनि थुन्न। अनि घाम डुब्छ कि भनेर हो, ट्याक्क लास्टै राम्रो सिन देखिन्छ कि रियलमा मोबाइलले गर्दाखेरि हो, एन्ड्रोइड भएर नि हो, नभए त उस देखाइदिन्थ्यो। के हो जुमै हुन्न त क्यामेरा त। त्यहाँ देखिएछ। ट्याक्क त्यहाँ उता नि उसो भइरहेको त्यहाँ बाख्रा चाहिँ। आजको ब्लग त्यस्तै भयो, कतै पनि गइएन, केही गरेन। अब चाहिँ लगभग डेली भ्लग नै आउँछ, तर घरसित पनि आउन सक्छ, घरकोसित पनि घरहरूको पनि देखाउँछु। त्यही हो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला, कमेन्ट गर्नु होला केही के कस्तो भएको भ्लग। अब डेली चाहिँ आउँछ भ्लग सायद। अनि यति भन्दै बिदा हुन्छु। हस् त, जय नेपाल।